सम्पूर्णमा नमस्कार। नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको मासिक कार्यक्रम सन्सिक कल्चरल नाइट आज हामी उपस्थित भइसकेका छौँ नयाँ श्रृङ्खलाका साथमा। विशेष गरी अङ्ग्रेजी वर्ष 2022 सुरु हुँदैछ, त्यसको पनि हामी शुभकामना आदान प्रदान गर्ने र हाम्रो नियमित मासिक रूपमा हुने सांस्कृतिक कार्यक्रम पनि केही तरिकाले हामी मनोरञ्जन लिने हेतुले फेरि नयाँ अङ्कको साथ उपस्थित भएका छौँ। आशा छ आज पनि तपाईँहरूको समय इन्टरटेनिङ नै हुनेछ भन्ने आशा छ हामीलाई। सर्वप्रथम हाम्रो सन्सिकलाई सधैँ माया गर्ने हाम्रो अभिभावक डाक्टर अग्निराज कोइरालाज्यूलाई विशेष शुभकामनासहित कार्यक्रमलाई अगाडि बढाउनको लागि शुभकामना दिनुहोला, त्यसपछि हामी सुरु गर्छौँ।
धन्यवाद सुन्दर भाइ। सम्पूर्ण साथीहरूमा नमस्कार। सर्वप्रथम त यहाँहरूले आजको दिनमा जुन नयाँ वर्षको पूर्व सन्ध्यामा जुन यो कार्यक्रम आयोजना गर्नुभयो त्यसैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साथीहरूमा नयाँ वर्षले राम्रो गरोस्, उन्नति प्रगति यहाँहरूको पारिवारिक व्यक्ति अथवा रिसर्चमा पनि राम्रो होस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदा दिनमा पनि सञ्चितले यस्ता कार्यक्रमहरू गर्दै जाओस्, त्यसको पनि प्रार्थना गर्न चाहन्छु। र अन्तमा पुनः सबैलाई स्वागत तथा शुभकामना, यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना। धन्यवाद।
सबैजना साथीहरूलाई नमस्कार छ मेरो।
स्वागत छ। अब औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो सब कमिटीका, कल्चरल कमिटीका कोअर्डिनेटर आदरणीय सुजन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म सुजन कार्की, 18औं कार्य समितिको सब कल्चरल समितिको कोअर्डिनेटर। अनि सर्वप्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारीहरू, सर्वप्रथम त सभापतिज्यूलाई स्वागत भन्न चाहन्छु। आजको यस कार्यक्रममा खासमा शुभकामना आदान प्रदान कार्यक्रम र साथसाथै साङ्गीतिक माहौल बनाउनको निम्ति हामीले आयोजना गरेको यस कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले हरेक महिनाको अन्तिम शुक्रबार गर्ने गरेको यस कार्यक्रमको चाहिँ आज यस वर्षको अन्तिम चरण रहेको छ। सम्पूर्णलाई अङ्ग्रेजी नयाँ वर्ष 2022 को अग्रिम शुभकामना। अनि यहाँ आज पाल्नुहुने सम्पूर्णले चाहिँ आफ्नो केही प्रस्तुतिहरू पनि दिँदै अनि शुभकामना आफ्नो तर्फबाट दिँदै कार्यक्रमलाई अगाडि बढाउन हामीलाई मद्दत गर्नुहुनेछ भन्ने आशा गरेको छु। त्यो क्रममा अहिलेको क्रममा भने हामी प्रस्तुतितिरै लागौँ। प्रस्तुति भन्दा पनि सुरुमा हाम्रो दीर्घराज जोशी हाम्रो सन्सिक को प्रेसिडेन्ट उहाँ सभापतिज्यूलाई चाहिँ आफ्नो केही मन्तव्यहरू राखेर चाहिँ कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुन चाहिँ म उहाँलाई अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। मेरो त्यस्तो केही पनि छैन सुजनजी, तर जे होस् अब हामीले यो 4 महिनाको झन्डै 4 महिना 1.5 हप्ता जतिको हामीले यो कार्यकाल सक्यौँ। हामीले अगस्त 22 रातिबाट सुरु गरेका थियौँ। आज हामी 2021 को अन्तिम रातमा छौँ। आजसम्म हामीले जे जस्ता गऱ्यौँ ती समीक्षा पनि गरेर न्युज लेटर पनि निकालिसकेका छौँ र अब भोलिको दिनबाट अङ्ग्रेजी जो विश्वभर फलो भइरहेको क्यालेन्डर छ त्यसको नयाँ वर्षमा जाँदैछौँ। तपाईँ हामी सबैका लागि यो वर्ष स्वर्णिम बनोस्, अझै मेहनत बढोस्, अझै हामीले पनि कार्य गर्न सकौँ। जति पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडेर सुनिरहनु भएको छ सबैप्रति नमन गर्दै सुजनजी अगाडि बढाउनुहोस्। जो जो साथीहरू हुनुहुन्छ यहाँ उहाँहरूले समावेश गर्नुहुन्छ अनि पछाडि केही जोड्न छ भने जोडौँला। धन्यवाद।
धन्यवाद सभापति महोदयलाई। अनि अब चाहिँ सायद कार्यक्रमलाई अब प्रस्तुतितर्फै ढल्काउँदा राम्रो हुन्छ जस्तो लाग्न थाल्यो मलाई। सम्पूर्ण सहभागी मान्यजनहरूलाई पनि स्वागत भन्दै फेरि पनि कार्यक्रमको सुरुवातमा चाहिँ म हाम्रो सुन्दर बरुवालजीलाई चाहिँ केही आफ्नो प्रस्तुतिहरू राख्नु हुन र साथसाथै शुभकामना प्रदान गर्दै गरिदिनु हुन अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद तपाईँलाई आफ्नो प्रस्तुति राख्न अवसर दिनुभयो। त्यसपछि अङ्ग्रेजी वर्षको फेरि पनि सबैलाई शुभकामना, जो जो आउनुभएको छ स्वागत पनि छ। एउटा रियल स्टोरीमा चाहिँ आधारित मैले छन्द त त्यति मिल्दैन, तैपनि एउटा कविता, छोटो कविता लेखेको छु, त्यो सुरु गर्छु, त्यसपछि अरू प्रस्तुतिहरू चाहिँ जोड्दै जाउँ। यो चाहिँ ड्रग्स एडिक्सनको बारेमा चाहिँ छ, थोरै एउटा मान्छेले आफ्नो भनाइहरू चाहिँ राखेको छ है। ला सल्का भनी फ्याट्ट फाल्यो च्याप्पै समाते, ला सल्का भनी फ्याट्ट फाल्यो च्याप्पै समाते, ए साला मैले खान्न भन्ने थाहा छैन, जन्मदै कसले सिकेर आएको हुन्छ र, केही हुन्न मेरो विश्वास ला छैन। पहिलो दिन केही जवाब दिन सकिनँ, दुई सर्को लागेपछि 24 घन्टा लाग्यो मलाई बिउजन। पहिलो सिटमा बसेर उसको मुखमै नहेरी वास्तै नगरी बस्दा 4 दिन त बित्यो, आफ्नै साथी त हो केही लागेन फेरि उसैले जित्यो। लाग्यो दोस्रोचोटि तर अब चाहिँ खान्न है, पर्ल्याक्क हेर्दै च्याप्प हात समात्यो। आज एक दिन भन्दै एक खिली थमायो। यसरी नै दिन बिताएँ, महिना कटाएँ, थाहा पाएर आमाबाले गाली गर्दा सोचिन मेरो भलो चिताए। 50 डिग्रीको घाममा बाले कमाएको पसिना सुईमा राखेर नसामा घुचेँ। 50 डिग्रीको घाममा बाले कमाएको पसिना सुईमा राखेर नसामा घोचेँ। बालै थिएन मलाई, न त घरको न त आफ्नै सोचेँ। न त दिनरात याद भयो न त आफ्नो बर्बाद, न त दिनरात याद भयो न त आफ्नो बर्बाद, न त बाबुको जिम्मेवारी याद भयो न त आमाको वज्रपात। यस्तो भएछु कि घाम देख्न पनि केही वर्ष लाग्छ, यस्तो भएछु कि घाम देख्न पनि केही वर्ष लाग्छ। अब जिन्दगीको पूर्ण विराम देख्न पनि केही वर्ष मात्र लाग्छ। यस्तो भएछु कि घाम देख्न पनि केही वर्ष लाग्छ, अब जीवनको पूर्ण विराम देख्न पनि केही वर्ष मात्र त लाग्छ। उति बेला म नसामा डुब्थेँ अहिले पीडामा, उति बेला मलाई सबैले धिकार्थे अहिले आफैलाई लाग्छ यति सुन्दर जीवन व्यर्थमा खेर फालेँ। उति बेला म नसामा डुब्थेँ अहिले पीडामा, उति बेला मलाई सबैले धिकार्थे अहिले आफैलाई लाग्छ यति सुन्दर जीवन व्यर्थमा खेर फालेँ। Thank you.
एकदमै एकदमै यो लागु पदार्थसँग सम्बन्धित तपाईँले आफूले क्रिएसन गर्नुभएको एकदमै राम्रो लाग्यो मलाई चाहिँ। अनि अब भने मेरो विचारमा यहाँ धेरै नयाँ मेम्बरहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई पनि welcome भन्दै अनि आउँदो अङ्ग्रेजी नयाँ वर्ष 2022 को शुभकामना प्रदान गर्दै आफ्नो प्रस्तुति राख्नको निम्ति म यहाँ उपस्थित सरोज खत्रीज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस संस्थाका अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ सहभागी हुनुभएका सम्पूर्ण साथीहरू, मेरो नाम सरोज खत्री, मेरो घर चाहिँ गुल्मी जिल्ला तुर्कोट गाउँपालिका। म चाहिँ पेसाले शिक्षक हुँ। म अहिले चाहिँ शिक्षण गर्दै आइरहेको छु। विशेषतः यस संस्थाले आज आयोजना गरेको यस कार्यक्रमको बारेमा मलाई जानकारी दिनुभएकोमा यस संस्थाका सदस्य भरत खत्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई अङ्ग्रेजी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अङ्ग्रेजी नयाँ वर्षले नयाँ उमङ्ग ल्याओस् भन्ने मेरो तर्फबाट कामना पनि व्यक्त गर्दछु र मेरो एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ तिमी आफूले आफूलाई चिन्ने कि। कमिलाको ताँती हेर मेहनत गर्न सिकाउँछ, कमिलाको ताँती हेर मेहनत गर्न सिकाउँछ, भाषण होइन सिप सिक त्यसले तिमीलाई बिकाउँछ। आकाशको जुन ताराले तिमीलाई प्रकाश छरिदिन्छ, अनुशासनविहीन भएमा अरूको नजरमा मरिन्छ। कर्म तिमी गर्दै जाऊ, समयले फल दिलाउनेछ। सकारात्मक सोचको विकास गर, असल मित्र मिलाउनेछ। कर्मशील हातहरूलाई कहिले खाली राख्नुहुन्न। कर्मशील हातहरूलाई कहिले खाली राख्नुहुन्न। झुटको खेती गर्यौ भने तिम्रो रोदनले कहिले सुन्न। कल्पनाको फल पाउन सधैँ मेहनत गर्नुपर्छ। अन्याय र अत्याचार विरुद्ध सधैँ सङ्घर्ष गर्नुपर्छ। धनले होइन ठुलो बन्ने, मन ठुलो चाहिन्छ है। यो जुनीमा सत्कर्म गर, अर्को जुनी पाइन्छ है। कलिला बाल बालिकाको भविष्य कोर्नतिर लाग। कलिला बाल बालिकाको भविष्य कोर्नतिर लाग। कुसंस्कार सामाजिक दुर्व्यसनबाट तिमी सधैँ भाग। देशको माया गर्छौ भने कलोमा तिमी बिक्न हुन्न। देशको माया गर्छौ भने कलोमा तिमी बिक्न हुन्न। अरूलाई होच्याउन तिमी गोप्य कुरा खोल्न हुन्न। सयौं जुनी जिउन यही तिमी असल काम गरी छोड्नु। अरूको लहै लहैमा कहिले निमुखालाई अलपत्र नपार्नु। धरतीमा जन्म लिनुको अर्थ सधैँ तिमी खोजी गर। यही माटोमा रगत बगाऊ, कहिले नजानु है पर। अन्त्यमा यहाँहरू सबैलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
एकदमै धेरै धन्यवाद, एकदमै मिठो कविता वाचन गरिदिनु भएकोमा सरोज खत्रीज्यूलाई। अनि फेरि पनि अहिले जोडिनु भएका सम्पूर्ण हाम्रा सदस्यहरूलाई स्वागत गर्दै कार्यक्रमलाई चाहिँ कन्टिन्युटी दिनको निम्ति प्रकाश नेपालीज्यूलाई आफ्नो शुभकामना प्रदान गर्दै आफ्नो केही प्रतिभाहरू, आफ्नो केही प्रस्तुति दिनुहुनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यूलाई। नमस्कार सबैमा, म प्रकाश नेपाली। यो सोनसिक 18औं म अहिले सदस्य रहेको छु र सबैमा अहिले आउँदै गरेको 2022 को नववर्षको शुभकामना। र अहिले खास यो कविता गजलहरू चाहिँ मसँग अहिले केही छैन, जस अर्को चोटिमा चाहिँ म अवश्य नै भन्नेछु। हस् त, धन्यवाद।
सुजनजी, यहाँ सृष्टि जोशीजीले म वाचन गर्छु भनेर मेसेज गर्नु भएको छ, सृष्टि जोशीजीलाई बोलाउँदा हुन्छ।
एकदमै उहाँलाई पनि स्वागत छ र आफ्नो प्रस्तुति दिँदै शुभकामना प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। यहाँहरू सम्पूर्णलाई अङ्ग्रेजी नयाँ वर्ष 2022 को धेरै शुभकामना। म 5 मिनट 10 मिनट जति अलिकति ढिलो आएँ, मैले हिजो म वाचन गर्छु पनि भनेको थिइनँ, अनि अहिले मेसेज गरिहालेको, त्यही भएर म कविता वाचन गर्छु है त। कविताको शीर्षक छ राष्ट्र सेवक कर्मचारी। सरकारी पोसाक टक्क लगाउँदै, राष्ट्रको नुङ ट्वाक ट्वाक चाड्दै, राष्ट्रको सेवा गर्छु भन्दै बनेका ती हाम्रा राष्ट्र सेवक कर्मचारी। प्राय धेरैको 10 त 12 बजे बज्ने, बीचमा पारिवारिक काममा व्यस्त, अपनाउँछन् भोलि बात तिनैले, लम्बिन्छ समय, जनताको काम हुन्छ सुस्त। जनताको सेवा गर्छु भनेर खाएको शपथ, नेताको काम फ्याट्ट अनि जनताको अस्तव्यस्त। जान्छन् डान्स बारमा, गर्छन् रमाइलो, लिन्छन् बियर अनि बेहोस भई हुन्छन् बलात्कारी। परीक्षा, अन्तर्वार्ता अनि शपथ खाँदै राष्ट्रको सेवाका लागि बनेका कर्मचारी लोभले लाभ, लाभले विलाप हुन्छन् अनि बन्छन् भ्रष्टाचारी।
सार्वजनिक स्थलमा गुटखा पुकार चुरोट पिउने कर्मचारी अख्तियार आउँदा सोझो हुने, ठुलै भएको भए पावर लगाउने। टेबल माथि भन्दा मुनितिर ध्यान दिने, सरकारी बजेटलाई लपक्कै पार्दै न्यायको भन्दा हात चाट्नमा मक्कै हुने हाम्रा देशका राष्ट्रसेवक कर्मचारी। सलाम गर्छु ती कर्मचारीलाई निष्पक्ष, निस्वार्थ अनि निडर हुँदै जसले राम्रो काम गर्दैछन्, आफ्नो अनि सरकारी पोसाकको कर्तव्य निभाउँदैछन्। खोट लगाउने शब्द अनि काम नदेखियोस्, म लगायत कैयौँ जनताको आशा अनि शुभकामना छ हाम्रा देशका राष्ट्रसेवक कर्मचारीलाई। धन्यवाद।
एकदमै धेरै धन्यवाद राष्ट्र प्रेमले ओतप्रोत भरिएको यो कविता सुनाउनु भएकोमा सृष्टि जोशीजीलाई। ढिलै भए पनि जोइन भएर एकदमै राम्रो प्रस्तुति दिनुभएकोमा धन्यवाद। अनि तपाईँलाई पनि शुभकामना नयाँ वर्ष 2022 को। अबको क्रममा भने आफ्नो यहाँ उपस्थिति हुनुभएका सम्पूर्णले कृपया क्यामेरा अन गरिदिनु भएदेखि अलिक सजिलो हुने थियो हामीलाई। एकजना ग्यालेक्सी 110 पनि हुनुहुन्छ, उहाँलाई फेरि अलिकति चिन्न पनि गाह्रो भयो। अहिलेको क्रममा भने प्रस्तुतिकै लागि यहाँ सम्झना ढुङ्गानाजी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र उहाँले पनि आफ्नो शुभकामना सहित प्रस्तुति दिनुहुनको निम्ति अनुरोध गर्दछु।
सबै साथीहरूमा नमस्कार र सबैजनालाई नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना। अबको समय कोरिया लगायत कोरिया बाहिर रहनुभएका जो जो यस संस्थासँग सम्बन्धित हुनुहुन्छ उहाँहरू सबैको वर्ष सहज बनोस्। मैले अब सानो एउटा छोटो छोटो मिठो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ म आत्तिएको छु। भयो तिम्रो यौवनको सङ्घारमा, भयो तिम्रो यौवनको सङ्घारमा जम्मा भएको भिडहरूमा नमिसाउ मलाई। भयो तिम्रो यौवनको सङ्घारमा जम्मा भएको भिडहरूमा नमिसाउ मलाई। यो कोलाहल अनि भावनाहरूको मोलमोलाइसँग म आत्तिएको छु। यो कोलाहल अनि भावनाहरूको मोलमोलाइसँग म आत्तिएको छु। तिमीलाई जमातहरू छिचोल्न मनपर्छ, तिमीलाई जमातहरू छिचोल्न मनपर्छ, छोइन अनि ठोक्किन मनपर्छ। म तालिन्छु यो तन मनको रस्सा कसी हुने विचलित जमघटहरूमा। म तालिन्छु यो तन मनको रस्सा कसी हुने विचलित जमघटहरूमा। मलाई त बस मनको शान्ति मनपर्छ, मलाई त बस मनको शान्ति मनपर्छ। म स्वार्थमा रमाउन सक्दिनँ, म स्वार्थमा रमाउन सक्दिनँ, रुवाएर दोस्रोलाई खुसी कमाउन सक्दिनँ। यो भट्टी हो, यो भट्टी हो मुटुहरू डढाउने। त्यसैले नताना भिडहरूमा मलाई तिमीले जस्तै मनको दोकान थापेर संवेदनाको व्यापार जमाउन सक्दिनँ। त्यसैले नताना भिडहरूमा मलाई तिमीले जस्तै मनको दोकान थापेर संवेदनाको व्यापार जमाउन सक्दिनँ। धन्यवाद।
धन्यवाद यहाँको प्रस्तुतिको निम्ति। अहिलेको क्रममा श्याम गैरेज्यूलाई चाहिँ आफ्नो प्रस्तुति दिनुहुन र शुभकामना प्रदान गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु।
श्याम प्रभु यतै हुनुहुन्छ? भिडियो त अन छ श्याम प्रभुको, म्युट भएको छ।
म यतै छु सर, सुनिरहेछ है?
लौ प्रभु, यो नयाँ वर्षमा कृष्ण प्रेरणा सहित।
धन्यवाद है। सर्वप्रथम सोनसिक साहित्यलाई यो अपर्च्युनिटी दिनुभयो है, अनि सम्पूर्णलाई यो अङ्ग्रेजी नयाँ वर्षको शुभकामना छ। मैले चाहिँ एउटा एउटा पोएम सुनाउँछु है, एउटा सुरु गरौँ है त। यो पोएम चाहिँ छ डियर गर्ल thank you भन्ने पोएम छ है, म सुरु गर्छु। I stopped inside the roadways, waiting for a signal to liberate from meandering ways. Benevolent girl with tact, advice with destination with fact, my meticulous senses started to move round of your conceited disease to be proved. Spring fell down inside her face, mind portrayed her image in mental pace. I was absent yesterday, said with melody, obscure clarity, mind started to ready. She started to ask questions. My hazy memory cannot take part in any position. Feeling regret, face seems like a sigh after she started to see blue sky. Oh, dear joke came, she shouted. She tantalized me and started laughing loud. Relational bees established by her jokes and muse. I empathetically to remove her confused. Oh, dear memory, don't betray us. Oh, dear memory, don't betray us. If you lost our emotional experience could be false. Girl said, it's our great day. Thank you, dear girl. Traffic. Today is Alzheimer's birthday for betray. Thank you.
धन्यवाद श्यामजी। सायद श्याम सर यो चाहिँ हाम्रो उसमा पनि लिखित रूपमा पनि रिलिज भएको छ होइन, हाम्रो एपिसोडमा, News लेटरमा।
Oh, ho, ho. Oh, ho, ho, sir.
तपाईँहरूलाई यदि शब्दको गहिराइमा जान पर्यो भने त्यहाँ पनि हेर्न सक्नुहुनेछ, हाम्रो वेबसाइटमा छ। धेरै धन्यवाद।
अलि मजा आएन क्या है सर?
यो नयाँ वर्ष जस्तै भयो अब यो के अरे
यही यो कार्यक्रममा नै श्यामजीले चाहिँ त्यसको मिनिङ बुझाइदिन पर्यो के। शब्दको गहिराई भनेको धेरै धेरै गहिरो शब्दहरू भयो।
फेरि यो अङ्ग्रेजी नयाँ वर्ष भनेको बल्ल अङ्ग्रेजीमा कविता आएपछि अङ्ग्रेजी आए चाहिँ भयो बल्ल।
अहिले सबै नेपाली
अर्को पनि सुनाउँ कि जस्तो लागिरहेछ मलाई। एउटा अर्को अलिक
सुनाउनु न सर।
एकदम एकदम सुनाउनुहोस् न।
सजिलो छ, अलिक सजिलो छ, अर्को सुनाउँ है। Beloved leery eyes with beautiful mind भन्ने छ, त्यो चाहिँ है छोटो छ। बिलभ टपिक चाहिँ beloved leery eyes with beautiful mind, foggy smell and emotional were move, surprised by winter with the thunder of feelings, alarming and arduous journey of mind to prove. Malinager storyteller, mind asking behind, mind asking strategy about winning belief feelings behind. Snow of thoughts melting like ice, emotion and thoughts falling reversely like dice. Her leery eyes buoyant in my capricious way, like a rhetorical sage, when I reached pastoral, ruthless thought turns me towards canny ways. Dopamine releases through thought and feelings, but I haven't, although I beloved story of your mind, what was telling. Sonnet हो है, यो चाहिँ। Thank you.
धेरै धेरै धन्यवाद श्याम गैरेज्यूलाई आफ्नो प्रस्तुति हामीले अब गाह्रो भए पनि बुझ्नलाई चाहिँ, तर एकदमै भावपूर्ण कविता पोएम सुनाइदिनु भएकोमा एकदमै धेरै धन्यवाद। अहिलेको क्रममा भने आफ्नो प्रस्तुति दिनुहुनको निम्ति यहाँ प्रकाश खत्रीजी उपस्थित हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। साथमा नयाँ वर्ष 2022 को पनि शुभकामना प्रदान गर्न सक्नुहुनेछ।
प्रकाश खत्री भन्नुभयो हजुर, मैले अलिक बुझिनँ, नेट अलिक स्लो छ हजुर यतातिर।
हजुर हो, हजुर हजुर हजुर।
ल नमस्कार सबैजनालाई, म चाहिँ प्रकाश खत्री गुल्मीबाट, अहिले सिभिल इन्जिनियरिङ गर्दैछु चाइनाबाट। केही समयदेखि चाहिँ लकडाउन कारणले चाहिँ काठमाडौँतिर छु। नयाँ वर्ष 2000 सरी यो नयाँ इङ्ग्लिस नयाँ वर्षको सबैजनालाई शुभकामना। म चाहिँ कविताबाटै गएँ सर है। कविताको शीर्षक छ प्रिय गुलाब।
यो मैले मङ्सिर ताका लेखेको कविता हो। प्रिय गुलाफ आँगनी छेउमा फुलिरहेकी तिमीलाई, प्रिय गुलाफ आँगनी छेउमा फुलिरहेकी तिमीलाई टपक्क टिपेर मेरा ठुला सपनाहरूको साँगुरो संसार सजाउने रहर नभएको कहाँ हो र। पुरानो थोत्रो झोलाभरि सपनाको गुच्छा बोकेर जुनेली रातमा खाली खुट्टा लामो यात्राको अप्ठ्यारो बाटो तय गरेको मान्छे हुँ। पुरानो थोत्रो झोलाभरि सपनाका गुच्छा बोकेर जुनेली रातमा खाली खुट्टा लामो यात्राको अप्ठ्यारो बाटो तय गरेको मान्छे हुँ म। तिमीलाई सजाउन पुग्ने पर्याप्त संसार छैन मसँग। छ त केवल परेलीको डिलबाट संसार बगाउन सक्ने यादको सागरहरू छ। गुलाफ मङ्सिर लागेसँगै तिम्रो कोमल रङ्गीन पत्रहरूमा पोतिएको लालीले, गुलाफ मङ्सिर लागेसँगै तिम्रो कोमल रङ्गीन पत्रहरूमा पोतिएको लालीले कसैको आँगन सजिएपछि निरीह भएर यादका अग्ला पर्खालभित्र उभाइएका सपनाका गगनचुम्बी महलको अँध्यारो कोठरीमा हराएर आफैलाई खोजिरहेछु। प्रिय गुलाफ तिमी पराईको आँगनीमा फुलिरहँदा एक्लो नसम्झनु मलाई। प्रिय गुलाफ तिमी पराईको आँगनीमा फुलिरहँदा एक्लो नसम्झनु मलाई। पार्वतीले गोबरबाट बनाएको गीत गणेश जस्तै जीवनभर साथ दिने तिम्रो यादहरूबाट बनेका प्रिय मित्रहरू छन् मसँग। प्रिय गुलाफ चित्त नदुखाउनु तिमीले, सयौं चोटहरूमा एउटा चोट थपिएको मात्रै हो। प्रिय गुलाफ चित्त नदुखाउनु तिमीले, सयौं चोटहरूमा एउटा चोट थपिएको मात्रै हो। अचानो बनेको छु म, चोटहरू सहने बानी परेको छ। बरु सदैव खुसी रहनु तिमी, फुलिरहनु तिमी, अरूकै आँगनीमा छरिए पनि तिमी फुल्नुमा आफ्नो अस्तित्व पाउँछु मैले। सर मैले एउटा अर्को पनि वाचन गरेँ है, यदि समय छ र मिल्छ भनेदेखि।
Sure, sure, sure.
साधु कविताको शीर्षक चाहिँ साधु छ। यो कस्तो छ भन्दाखेरि सर मैले आफैभित्र चाहिँ
एकैचोटि गुलाबबाट साधुमा आइयो सर। ल
हजुर हजुर त्यही सर, गुलाबबाट साधुमै यसरी क्रमबद्ध रूपमै
हुन त मङ्सिर पछाडि पुस आउने भएर होला तुरुन्तै।
त्यसरी नै बुझिदिनुहोस् न। कस्तो भन्दाखेरि म भित्र चाहिँ एउटा अँध्यारो संसार छ, पुरानो संसार छ।
ल
यदि तिमीलाई चाहिँ त्यो पुरानो संसार मनपर्छ भनेदेखि चाहिँ आऊ भन्ने खालको होइन, म बाहिर देख्दा फरक छु तर भित्रबाट चाहिँ अँध्यारो छु, निभेको छु भन्ने खालको एउटा कल्पना गरेर बनाएको संसारको छ सर होइन।
हुन्छ सर,
लाइट त बलिरहेको छ नि होइन?
छ।
बलिरहेछ सर।
साधु। वर्षौं पहिले मरेका सपनाको भूतहरूको चित्र विचित्र धदाम धुधुम शून्यताको अन्ध्यारो कोठरीभित्र नाचिरहँदा चिच्याइरहँदा म टुलु टुलु हेरिरहेथेँ। वर्षौं पहिले मरेका सपनाको भूतहरूको चित्र विचित्र धदाम धुधुम गर्दै शून्यताको अँध्यारो कोठरीभित्र नाचिरहँदा चिच्याइरहँदा म टुलु टुलु हेरिरहेथेँ। बुबाले सुनाएको कथा सुनेर मसान घाटको बाटो हिँड्न डराउने डरपोकको उदाहरण म। बुबाले सुनाएको कथा सुनेर मसान घाटको बाटो हिँड्न डराउने उदाहरण म। गर्भवती हुँदै गर्दा गर्भै तुइएका मेरा मरेका कैयौँ सपनाहरूको चिहानहरू बाँसको गाँजो मुनि खनेर फर्किएपछि मध्यरातको सन्नाटामा जुरमुराउँदै छातीमा कलिला सपनाको मृत बालक च्यापेर निस्केका किचकन्याहरू तिखो लाग्दो भयङ्कर चिच्चाहटको साथ बाँसको घनामा झुन्डिएर कहिले वारी कहिले पारी पिङ खेलिरहँदा म भद्र, शान्त, निडर अनि बुद्धका जस्ता स्वतन्त्र आँखाहरूले पुलुक्क हेरेर आँखा चिम्लिरहेछु। म मौन बसिरहेछु। सपना मर्नुमा उदासीनता छैन। चियानबाट जागेका किचकन्याहरूको चिच्याहाट सुन्नुमा डर छैन मलाई, किनकि म साधु भइसकेछु। मैले बुझेको छु सपना ढल्नु पछाडिको पीडा, तर सपना ढल्दा पीडा हुँदैन मलाई। हजारौँ सपनाहरूको मलामी गइसकेछु। बरु रमिते बनेको छु म, बरु रमिते बनेको छु म। नयाँ ठुला सपनाहरूले गर्दन रेट्दै गर्दा, नयाँ ठुला सपनाहरूले गर्दन रेट्दै गर्दा ज्यान बचाउन गुहार माग्दै आएका साना पुराना चाउरिएका निहुरिएका सपनाहरूको रक्तम्य अनुहार देखेर पनि नदेखे जस्तै निरीह भएर म मौन बसिरहेछु। जसरी मन्दिरभित्र बलात्कृत हुँदै गरेकी नारीको चिच्या सुनेर पनि मौन बसिरहने भगवान जस्तै म मौन बसिरहेछु। जसरी मन्दिरभित्र बलात्कृत हुँदै गरेकी नारीको चिच्याहट सुनेर पनि मौन बस्न सक्ने भगवान जस्तै म मौन बसिरहेछु, किनकि ममा पनि सयौँ निर्मलाहरू बलात्कृत हुँदा शान्ति सुरक्षाको कसम खाएर मौन बस्न सक्ने सिपाहीहरू जस्तै साधुत्व पलाइसकेको छ। ममा मन्दिरको कुनाबाट बलात्कृत नारी, बलात्कृत चेलीको चिच्चाहट सुन्न सक्ने मन्दिरमा सजिएका ढुङ्गाको कलात्मक भगवानमा जस्तै साधुत्व पलाइसकेछु, म त साधु भइसकेछु। हजुर यति नै।
धन्यवाद, एकदमै मिठो कविता सुनाइदिनु भयो।
गुलाबदेखि साधुसम्म एकै चक्करमा पुर्याउनु भएकोमा धेरै धन्यवाद प्रकाशजी।
अहिलेको एकदमै मिठो मिठो। अनि अबको क्रममा भने मैले सुन्दर बरुवालजीलाई चाहिँ अनुरोध गर्न चाहेँ आफ्नो प्रस्तुति एउटा फेरि दिनुहुनको निम्ति।
अघिको थोरै इन्फर्मेटिभ भयो है, यसलाई थोरै रमाइलो गरौँ है, माहौललाई चाहिँ अलि इन्ट्रेस्टिङ बनाऊँ है, किनकि सबै मिक्स गरौँ भनेर कि।
हजुर हुन्छ,
राजन दाइले भर्खर बिहे गर्नुभएको छ होइन, अरू पनि विवाहित हुनुहुन्छ होला, कति विवाहित हुनुहुन्छ, हाम्रो निशा भाउजू हुनुहुन्छ, दीर्घ दाई हुनुहुन्छ होइन। विवाहित अब हाम्रो सरले पनि विवाह गरिसक्नु भयो कि गरिसक्नु भएको छ। ओके सुन्नु है त। महँगा लुगा गहना किन्देऊ भन्छे, महँगा लुगा गहना किन्देऊ भन्छे, के माग्ने जस्तै थोरै पैसा दिएको बरु ऋण देऊ भन्छे। महँगो लुगा कपडा किन्देऊ भन्छे, के माग्ने जस्तो थोरै पैसा दिएको बरु ऋण देऊ भन्छे। उसलाई छोरी समाएर हिँड्न लाज लाग्छ रे, उसलाई छोरी समाएर हिँड्न लाज लाग्छ रे, म पछि आउँछु तिमी अघि हिँड्देऊ भन्छे। महँगा लुगा गहना किन्देऊ भन्छे। आफ्नो माइतीका सात पुस्ताको फोटो देखाउँछे, आफ्नो माइतीका सात पुस्ताको फोटो देखाउँछे, चिन्न नसके मेरो परिवारलाई के चिन्थ्यौ भन्छे। महँगा लुगा गहना किन्देऊ भन्छे। सृष्टिजी नहाँस्नु है। काम केही गर्दिने खालि सिरियल मात्रै हेर्छ, यो नेपालतिर अलि बढी लागु हुन्छ। काम केही गर्दिने खालि सिरियल मात्रै हेर्छ। खाना बना भन्यो भने पहिला त खुब खुसी राख्छु भन्थ्यो भन्छ। महँगा लुगा गहना किन्देऊ भन्छे, के माग्ने जस्तो थोरै पैसा दिएको बरु ऋण देऊ भन्छे। यति नै हो है। यो चाहिँ म त अविवाहित हो, मलाई थाहा छैन केही पनि, म जस्ट लेख्ने मात्र हो, जस्ट कलम मात्रै चलाउने हो, अरू मलाई केही पनि
गाह्रो छ सुन्दर बरुवालजीलाई, गाह्रो छ,
सुन्दर
गाह्रो छ हाम्रो, गाह्रो छ
थाहा छैन।
सुन्दर
भगवान् भरोसा अरू
सरलाई।
सरले
तपाईँको इच्छा।
ऋणै तिर्ने गरी मागे त दिएको भए हुन्थ्यो है, ऋणै मागेपछि त।
उहाँले कहीँबाट खोजेर सस्तोमा भए पनि दिनुहुन्थ्यो, ऋण तिर्छु भन्ने त खोज्नुहुन्थ्यो, ब्याज कमाउन सकिने भएर।
कता कता विवाहितहरू अलि भनौँ न एक तरिकाले चाहिँ मसँग रिसाए जस्तो जस्तो लाग्यो, बोल्नुभयो झ्याप्पै है।
म
को को छौँ यहाँ विवाहित, म बाहेक अरू?
ए दाइ सबैले गरिसक्यो हामी क्या भित्रभित्र, तपाईँलाई थाहा नभएको मात्रै हो होइन, यहाँ सबैले गर्नु धेरै हुनुहुन्छ गरेको।
राजनजी, म, निशाजी। ए हो र?
ओके, प्रसङ्गलाई चाहिँ मोडेर अहिले चाहिँ हामी के गरौँ भन्दा अब यो पोइमहरू गजलहरू सुन्यो, अब हामी गीततर्फ लाग्छौँ। हाम्रो सुजनजी हाम्रो कार्यक्रम प्रस्तुता आज कार्यक्रम प्रस्तुत गर्दै हुनुहुन्छ, उहाँको सुमधुर आवाजमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि फेरि कार्यक्रम अगाडि बढाउँछौँ।
हजुर धन्यवाद। मेरो तर्फबाट पनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पदाधिकारीहरू अनि हाम्रो सम्माननीय सभापतिज्यूलाई 2022 अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। र अहिलेलाई चाहिँ मैले एउटा नेपाली गीत गाउने सोच गरेँ। गीतको बोल रहेको छ मैसाबले, अनि स्वरूपराज आचार्यज्यूको स्वरबाट सजिएको गीत थोरै गाउन चाहन्छु है त। ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार, ऐया पनि भन्न नपाई मरिने भो सरकार। जालिम नजर, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, जालिम नजर कस्तो ज्यान मारा चलाइस्यो, लौन निके अचम्मको पारा चलाइस्यो, लौन निके अचम्मको पारा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो, मैसाबले घाइते दिलमा आरा चलाइस्यो। जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै, जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै, जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै, जहाँ जाउँ मेरै कुरा काट्ने भए सबै। किन यसरी, किन यसरी टोल बजारमा नारा चलाइस्यो, किन यसरी टोल बजारमा नारा चलाइस्यो, लौ न निके अचम्मको पारा चलाइस्यो, लौ न निके अचम्मको पारा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो, मै सबले घाइते दिलमा आरा चलाइस्यो। Thank you. अहिलेलाई यति नै, धन्यवाद।
अब हाम्रो सभापतिज्यूकोबाट पनि केही आज फुर्न पाएको छैन, के छ होला? एकदमै तयारी अवस्थामा हुनुहुन्छ उहाँ है।
लेखेकै छैन के पर्ने। म यो अघि सुन्दरजीले जुन यो लागु औषधको विषयमा भन्नुभएको थियो, त्यो रियल घटना चाहिँ म आज कलेजबाट फर्किँदा सुनेको हुनाले एकदमै त्यो कुराले मलाई छोयो। आज मैले 66 वर्षको एकजना कोरियन वृद्ध आमासँग भेटेँ। उहाँको चाहिँ 35 वर्षको उमेरमा चाहिँ छोराको देहावसान भएछ लागु औषधले। उनीहरू मल्टिनेसनल कम्पनीमा काम गर्ने, झन्डै 47 वर्ष विदेशमा उनले जीवन बिताइन्। अमेरिकनसँग उनको बिहे भएको रहेछ। त्यस पछाडि उनीहरू 20-22वटा कम्पनीमा उनीहरूले मल्टिनेसनल बिजनेस गर्थे। त्यही सिलसिलामा छोराको केयर गर्न पाएनन्, एकदमै महँगो भन्दा महँगो स्कुल पठाउने, जे भए पनि गर्न पाउने। अनि 35 वर्षको उमेरमा चाहिँ लागु औषधमा यति डुबिसकेको रहेछ कि काँप्ने, कन्ट्रोल नहुने भइसके पछाडि कोरिया फर्क्यो भने हजुरआमाहरूले हेरिदिन्छन् भनेर कोरिया ल्याउनु भएछ। कोरिया ल्याएर हस्पिटलाइज, रिहेबिलिटेसन अन्य ट्रिटमेन्ट प्रोसेसमा जाँदा 6 महिनाभित्र मृत्यु भएछ। त्यस पछाडि श्रीमान श्रीमती पनि एक आपससँग बस्न नसकेर बिछोड भएछ र अहिले उहाँले एक शरणार्थीको जस्तो जीवन बिताउँदै हुनुहुँदो रहेछ। मैले प्रत्यक्ष रूपमा भेटेको हुँदा यी लागु औषधले परिवार, समाज, व्यक्तिगत जीवन कसरी ध्वस्त गर्छ भन्ने मेसेज पनि हो। त्यसैले सुन्दरजीप्रति म आभारी छु। हामी युवाहरूले कसरी हुन्छ अरूलाई पनि त्यसमा जगाउन, सबैमा त्योमा सबैले अहम भूमिका खेलौँ। त्यो चाहिँ म भर्खर अघि जोडिएको र रिकल भएको मेसेज हुँदा सबैलाई अनुरोध पनि गरेँ। मैले चाहिँ आज लेखेको चाहिँ छैन सर, भर्खरै तपाईँहरू यहाँ संवाद गरिरहँदा कोरेको, विशेष गरेर जति बेला म चाहिँ एसएलसी दिने समय र म हुर्केको गाउँको प्रसङ्गलाई जोडेर त्यो र यो दिन भन्ने विषयमा, त्यो र यो दिन, त्यो बेला एसएलसी पास हुनु, त्यो बेला एसएलसी पास हुनु लगभग थियो आकाश छुनु। मेरो गाउँमा एकजना एसएलसी पास भए, मेरो गाउँमा एकजना एसएलसी पास भए, खुसियालीमा हुक लगाई बिजुली चोरी गाउँमा फिल्म लगाए, खुसियालीमा हुक लगाई बिजुली चोरी गाउँमा फिल्म लगाए। मेरो बाल मनोविज्ञान र त्यो माहौलले लाग्यो, बा थर्ड डिभिजन पास हुनु त ठुलै लाग्यो। आँगनमा गाउँभरिका सबै भेला भई हेऱ्यौँ फिल्म, सबै शान्त भई। हुन पनि एक पछि दुई, दुई पछि तिन आउने हुँदा थर्ड डिभिजन ठुलो लाग्नु स्वाभाविक थियो। मलाई के नौलो थियो र थर्ड डिभिजन ठुलो लाग्नु। पछिसम्म सरहरूले दीर्घ त ठुलो भएर के बन्छस् भन्दा म उत्तर दिने गर्थेँ, सर म त थर्ड डिभिजनमा एसएलसी पास हुन्छु नि भन्थे। सायद त्यसपछि अरूले पनि हुक लगाई बिजुली चोरी फिल्म हेरे होलान्, लगाए होलान्। समय आयो मेरो गाउँबाट एसएलसी कोही पास भएनन्। पछि समय आयो मेरो गाउँबाट एसएलसी कोही पास भएनन्, तर हामी एउटै घरका 3 जना एसएलसी पास भयौँ। थर्ड डिभिजन चाहिँ होइन है। हुन त त्यो बेलासम्म थर्ड डिभिजन भन्ने तल्लो हो भन्ने जागरण भइसकेको थियो, राम्रो हो होइन भन्ने थाहा भइसकेको थियो। त्यसैले मेरो यात्रा उच्च शिक्षातिर लम्कियो। डिप्लोमा फार्मेसी पढ्न लागे, सिद्धि नै लाग्दा बी फार्मेसी पढ्नै पर्यो भन्ने लाग्यो, पढ्न लागे, त्यो पनि पढियो। अब त ठुलो भइयो भन्ने लाग्यो, जागिर गर्न लागे। तर 5 महिना नबित्दै फेरि पढ्न मन लाग्यो अनि हुइकिए कोरिया उच्च शिक्षा अध्ययन हेतु। यो 6 वर्ष मास्टरले नपुगी पिएचडी गर्दै गर्दा, यो 6 वर्ष मास्टरले नपुगी पिएचडी गर्दै गर्दा अब कुन्नी के गर्ने हो? आफूलाई सौभाग्यशाली ठान्छु कि कोरियाका स्काई भनेर चिनिने सौल, यन्से, कोरिया तिनै विश्वविद्यालयमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा जोडिने पहिलो नेपाली सायद हुँला म, पहिलो नेपाली हुँला सायद म। यी भए मनोवैज्ञानिक कुरा, यी भए मेरा मनोवैज्ञानिक कुरा। अब मेरो धरातलीय औकात हेरौँ। केही महिनामा दीक्षितसँगै बेरोजगार हुँदैछु म, केही महिनामा दीक्षितसँगै बेरोजगार हुँदैछु म। देशमा म अटाउने पर्याप्त संरचना छैनन्, भएका साना ठाउँमा मेरो पहुँच छैन। केही दिनमा म बेरोजगार हुँदैछु, देशमा म अट्ने संरचना छैनन्, भएका ठाउँमा मेरो पहुँच छैन। देश बाहिर सोध्छु कहिले, देश बाहिर सोध्छु कहिले, जता हेरे त्यतै उज्जवल भविष्य देख्छु। देश बाहिर सोध्छु कहिले, जता हेरे त्यतै उज्जवल भविष्य देख्छु। तर देश फर्कने इच्छाले यस्तै भावना लेख्छु, हो फुर्सदमा यस्तै लेख्छु, तपाई जस्ता श्रोतासँग सेयर गर्छु, हो म युवा भविष्यमा केही गर्छु। यी सम्झनु, यी यस्तै सम्झनु विशेष के होला आज, यी यस्तै सम्झनु विशेष के होला आज। हो आज 2021 को अन्तिम दिन, आज 2021 को अन्तिम रात। भोलिबाट फेरि नयाँ जोस जागरसँगै आफ्ना काममा लाग्दै हौँ दङ्ग, मनमा शान्ति हर्ष होस् उमङ्ग। यी यस्तै यस्तै कामना सहित नयाँ वर्ष 2022 को धेरै धेरै शुभकामना। जुन देशका युवाले आफ्नो व्यवस्थामा भविष्य देख्दैनन् त्यो देशको भविष्य कहिले उज्जवल हुनै सक्दैन। देश बनाउने युवाले हो, युवाले भविष्य देशमै देख्न पर्छ। भावनामा आउँछौँ, कोर्छौँ, अनेक कुरा गर्छौँ, सबै कुरा गर्दा गर्दै पनि देशमा स्पेस कसरी देखिन्छ, ढिलो होला चाँडो होला, तर मैले खन्ने बाटो, मैले बनाउने मार्ग देश बन्नपर्छ भन्ने भावना सबैमा होस्। नयाँ वर्षको फेरि पनि शुभकामना। धन्यवाद।
दीर्घ सरको मिठो कवितासँग थोरै मलाई बोल्न मन लाग्यो, उहाँको रचनासँग, यथार्थतासँग। जहाँ जुन देशमा, जुन परिस्थितिमा, जुन लेभलमा हामी भए पनि याद चाहिँ माटोको नै आउँछ। देश जुन अवस्थामा भए पनि प्रेम देशसँग नै हुँदो रहेछ। मैले थोरै यो कुरा किन जोडेँ भन्दाखेरि हामी परदेशमा छौँ, जहाँ जुन अवस्थामा भए पनि हामी देशको लागि नै फिल गर्छौँ, आफ्नो मतलब देशलाई नै सम्झिन्छौँ। देश छ जस्तो अब कोरिया एउटा होइन विकसित देश हो, यहाँ आएर हामीले अब धेरै कुराहरू नदेखेका कुराहरू देखेका छौँ, नभोगेका कुराहरू भोगेका छौँ, धेरै नयाँ कुराहरू प्रविधिहरूसँग अथवा जीवनशैलीसँग हामी जान पहिचान भएको छौँ। तैपनि त्यो माटोमै खेलेको याद आउँछ, त्यो गाउँघर नै याद आउँछ, त्यही पलहरू याद आउँछ। यस्तै मैले एउटा कविता लेखेको थिएँ, यहाँ चाहिँ कुनै दिन म थोरै सुनाउन चाहेँ, त्यो यहाँहरूको अनुमति हुन्छ भने।
Please, please.
यो चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु, छोटो छ, म सुनाइहाल्छु। Heart from alien land. The thought of the mind and the beat of the heart is not constant. Everything here keep me far away like a time machine and makes me realize the balminess of my land. Body sleep here while eyes makes the dream of tear. Empty stomach filled with food here, but the tongue serves the taste of tear. I'm existing here, whereas my birth can be meaningful only there. If I touch the soil, my memory back to the smell of the roots there. If I move with wind, my body assumes the freshness is from there. I can feel, I can cheer my unconditional affection to my land as my dear. I can feel, I can cheer my unconditional affection to my land as my dear. Thank you.
कस्तो कस्तो दामी दामी, एकदमै एकदमै राष्ट्रभावले ओतप्रोत भरिएको उहाँले पनि आफ्नो फिलिङ्सहरू कविताको मार्फत प्रस्तुत गर्नुभयो। एकदमै राम्रो लाग्यो। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अनि
Thank you, sir.
अहिलेको क्रममा हामीसँग राजेन्द्र आचार्य सर हुनुहुन्छ। उहाँले पनि आफ्नो केही प्रस्तुति दिनुभए हामी धन्य हुने थियौँ। अनि उहाँको पनि शुभकामना प्रदान गरिदिनु होला 2022 को।
हुन्छ, यहाँ सबैजनालाई हार्दिक नमस्कार अनि आउँदै गरेको नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2022 को हार्दिक मङ्गलमय शुभकामना। एकदम सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो कामलाई चाहिँ उच्च प्राथमिकता साथ अगाडि बढ्नुहोला। मैले चाहिँ एउटा कविता, यो मैले धेरै अगाडि लेखेको हो, मैले लाग्छ आजभन्दा 7 वर्ष अगाडि लेखेको कविता हो, तर पनि आजको दिनमा पनि यो सान्दर्भिक नै छ जस्तो लाग्छ मलाई। त्यो भएर मैले आज यसलाई वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ म सांसद भन्ने। मेरो कविता यसरी सुरु हुन्छ। म सांसद, म सांसद, म जनताले चुनेर पठाएको सांसद, म सांसद, म जनताले चुनेर पठाएको सांसद, धेरैभन्दा धेरै मतले किनिएको सांसद, विपक्षीलाई गाली, विपक्षीलाई गाली, विकासको सपना, व्यापारी, ठेकदार अनि सबै सबैबाट चन्दा आदि इत्यादिले जिताएको सांसद, म सांसद, म सांसद, आफ्नै घरमा टिकट किनेको सांसद, बुढीको समर्थन अनि सालोको प्रस्तावमा बनेको सांसद, तर पनि अझै धेरै धेरैको सपना बोकेको, चुनावी नारामा खोकेको, पुरा गर्न नसकेको सांसद, म सांसद, म सांसद, नोटले भोट किनिएको, इज्जत मान प्रतिष्ठा गुमाएको, तर पनि अत्याधिक बहुमतले किनिएको, धेरैभन्दा धेरै उपनामले चिनिएको म सांसद, धेरैभन्दा धेरै नोटहरूले किनिएको, इज्जत मान प्रतिष्ठा गुमाएको, तर पनि अत्याधिक बहुमतले जितिएको, धेरैभन्दा धेरै उपनामले चिनिएको, जस्तै गफाडी, भ्रष्टाचारी, परिवार इत्यादि, म सांसद, जस्तै गफाडी, भ्रष्टाचारी, परिवारवादी इत्यादि। हस्, thank you. मेरो यति नै हो। हस्, धन्यवाद सबैजनालाई,
वैवाहिक जीवनको राजेनजीलाई हाम्रो यो मञ्चबाट धेरै धेरै शुभकामना।
एकदम धन्यवाद
अब त्यो वैवाहिक जीवनमा आउने बित्तिकै माया प्रेमको लेख्न छोड्न भएन नि, अघिल्लो एपिसोडमा व्यापक थियो तपाईँको, लेख्न पर्यो अब फेरि।
सबैजनालाई। होइन, सबै मिक्स गर्दै जाउँ भनेर अहिले माया प्रेम पनि धेरै भयो भने अहिले सबैजना त्यतैतिर। त्यो भएर मैले यो लगभग 7 वर्ष अगाडि लेखे जस्तो लाग्छ, जति बेला म रोल्पामा काम गर्थेँ।
ए
त्यो भएर आज पनि ठ्याक्कै मिल्छ जस्तो लाग्यो, विषयवस्तु पुरानो भएको छैन जस्तो लाग्यो। त्यो भएर चाहिँ
अझै बढ्दै गएको छ सर छन्।
अझै 7 वर्षपछि पनि काम लाग्छ यो सांसदको कुरा।
आशा छ धेरै वर्ष यो काम नलागोस्।
होइन, म
त्यही त।
हामी पनि यही आशा गरौँ।
सभासद भन्ने टपिक चुज गर्न बित्तिकै त अब त केही आश छ कि युवाहरूले म सभासद भनेपछि भन्ने लागिरहेको थियो, अब कविता रहेछ, ठिकै छ, पार्ट अफ जोक है।
हस्, thank you.
धेरै धेरै धन्यवाद उहाँलाई पनि।
को छन् वाचक? अब यहाँ हाम्रो ग्रिन्सनजी हुनुहुन्छ होला, बोलाइया छैन क्या ग्रिन्सन सरलाई हामीले?
हो,
अब पालो ग्रिन्सन शर्माज्यूको, उहाँले पनि आफ्नो प्रस्तुति दिनु।
ए होइन, मेरो त आज खासै केही पनि छैन है, अब प्रस्तुति केही पनि छैन, मैले लेखेको पनि छैन, मेरो लेखेको पनि सकिसकेँ भनौँ न। त्यही हो, अब 2022 को सम्पूर्णलाई शुभकामना छ। आफ्नो आफ्नो ठाउँमा कसरी हुन्छ मिलेर हर्षोल्लासका साथ मनाउनुहोस्, स्वस्थ रहनुहोस्, चुस्त रहनुहोस्, त्यति नै भन्न चाहन्छु अहिले।
यहाँ 8008 रक्षा जेड फोल्ड 3 भन्ने नामको हुनुहुन्छ
ए उहाँ त हाम्रो सञ्चालक मित्रै होला।
उहाँ सुजनजी नै हो,
उहाँ। ए उहाँ हाम्रो सुजनजीकै पो हो, मैले नाम लिन मिल्छ?
बरु एकजना जोडिनु भएको थियो भन्नुभयो। म एउटा त्यसो भए म मुक्तक भन्छु है त।
हुन्छ हुन्छ।
म मुटु दिन्छु, म मुटु दिन्छु तपाईँ हात माग्नुहोस्, म मुटु दिन्छु तपाईँ हात माग्नुहोस्, म झरी बनुला तपाईँ बर्सात माग्नुहोस्, म मुटु दिन्छु तपाईँ हात माग्नुहोस्, म झरी बनुला तपाईँ बर्सात माग्नुहोस्, माया त मनबाटै हुनुपर्छ जबरजस्ती हुन्न, म मुटु दिन्छु तपाईँ हात माग्नुहोस्, म झरी बनुला तपाईँ बर्सात माग्नुहोस्, माया त मनबाट हुनुपर्छ, जबरजस्ती हुन्न।
ए।
झुकेर पाउँछ जस्तो लाग्छ भने आशीर्वाद माग्नुहोस्, म मुटु दिन्छु, तपाईँ हात माग्नुहोस्।
धन्यवाद सुन्दरजी।
के छ, कतिखेर मुटु दिने कुरा आउँछ, कतिखेर चाहिँ फेरि ऋण पनि
भन्नुहुन्छ क्या लेख्नुहुन्छ सुन्दर सरले?
आफ्नो म्यारेज होला यो कुरा है फेरि।
खोजिने कुरा आउँछ, के छ यो?
अब उहाँले त दिने हो, ऋण दिने, मुटु दिने, अब घर जग्गा।
दिने मात्र गर्नु हुँदो रहेछ सरले, सुन्दर सरले।
एकदमै दानी दानी हुनुहुन्छ, जे पनि दिनुहुन्छ।
सुन्दर सर पनि होला लिने पनि।
हाम्रो निशाजीकोबाट केही सुन्छ कि
निशा अधिकारीज्यू, हजुर,
केही न केही त छ उहाँको पनि।
निशा अधिकारीज्यूलाई आफ्नो प्रस्तुति अनि
लास्टमा छोरा देखाइदिनु भएको अरे क्या।
सम्पूर्णमा नमस्कार। मलाई त्यस्तो केही लेख्न आउँदैन है। एकदमै प्रतिभा रहेछ है सबैसँग, खुसी लाग्यो। म सुनिरहेको छु अघिबाट, माया प्रेम के के सुनिरहेको छु, रमाइलो भइरहेछ। मलाई त्यति धेरै केही लेख्न आउँदैन, म अरूभन्दा पनि सबैलाई अबको 2022 कोरियामा भएकोलाई अलि इम्पोर्टेन्टै हुने कि यहाँको नै पनि नयाँ वर्ष त नेपालकै इम्पोर्टेन्ट हुने, तर पनि कोरियामा भइराख्दा यहाँ चाहिँ शनिबार पऱ्यो है, अलिकति हामीलाई थोरै बिदा चाहिँ एक दिन भएन भन्ने भयो, हामी स्टुडेन्ट भएर होला, नै भने सबैलाई नयाँ सालसँगै उत्तरोत्तर प्रगति एवं सबैलाई शुभकामना है। Thank you.
सुजनकै गीत सुनाउ न एउटा फेरि प्लस बोनस।
मेरै एउटा गीत चाहिँ म बोनसमा गाइदिन्छु है त। हामी सायद कार्यक्रमको पनि अन्त्य अन्त्यतिर आइसकेकै छौँ क्यारे सायद होइन, एक घन्टाको कार्यक्रम। अघि स्वरूपराज आचार्यज्यूको एउटा गाएँ, अब चाहिँ शिव परियार सरको एउटा थोरै सुनाउन चाहन्छु। पागल बनायो प्रिय यो दिल हरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हारेर पागल। सम्हालेर आफूलाई जीवन चलाउँदै थिए, सम्हालेर आफूलाई जीवन चलाउँदै थिए, फेरि उस्तै बनायो, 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 आँखा तरेर पागल, पागल बनायो प्रिय यो दिल हरेर पागल, बसन्ती रङ छरेर जादु गरेर पागल, पागल बनायो प्रिय यो दिल हारेर पागल। Thank you.
सुजनजीलाई पागल नबनाउनुको लागि उहाँको प्रियलाई रिक्वेस्ट छ है।
एकदमै मिठो गीत गाउनु हुँदो रहेछ सुजन सरले, एकदम मिठो लाग्यो।
एकदमै मिठो गीत गाउनुहुन्छ उहाँले।
यो चाहिँ अलि हाई स्केल
सञ्जनाजीलाई पनि गाउँ गाउँ जस्तो लाग्छ भने गाउन सक्नुहुन्छ है।
होइन सर, मेरो त स्वरले साथ दिँदैन यतिखेर।
ठ्याक्कै टाइम हुन्छ त्यो स्वरले साथ दिने अलग अलग।
ठिक छ, अब निन्द्रा लाग्न थाल्यो, अब साथ दिँदैन।
एक्साइटेड हुँदो रहेछ क्या, अब उहाँले गाउँदै गर्दाखेरि मलाई नि गाइदिउँ गाइदिउँ जस्तो लाग्छ, अनि फेरि स्वरै पुग्दैन। त्यो पनि म गाइदिइहाल्छु है त।
गाइदिनु न सुन्दर सर, भन्न खोजेको हजुरले गाउँछु भन्न खोज्नुभएको इन्डाइरेक्ट।
सुन्दर सरको एउटा
सुन्दरजीको त राम्रो छ नि स्वर।
भन्नु है, म कुन गीत गाउँदा?
मै राम्री हुन के गरौँ भन्दै होला गाउनु त तपाईँ।
लगाएर माया कुनै पल तिमीले लगाएर माया कुनै पल तिमीले, पुरै जिन्दगीभर, पुरै जिन्दगीभर, पुरै जिन्दगीभर गर्यौ छल तिमीले, लगाएर माया कुनै पल तिमीले। दिए छाती टेक्यौ चुम्यौ के उचाइ, दिए छाती टेक्यौ चुम्यौ के उचाइ, दिए छाती टेक्यौ चुम्यौ के उचाइ, भुल्यौ आखिरीमा आफ्नो र पराई, लगाएर माया कुनै पल तिमीले, लगाएर माया कुनै पल तिमीले। यति मात्रै, धेरै गाउनु हुँदैन।
कस्तो मिठो गाउनुभयो सर।
ओहो, धेरै मिठो गाउनु हुँदो रहेछ। यत्रो समय सँगै भएर थाहा थिएन यति मिठो गाउनुहुन्छ भन्ने। अनि आज भरत खत्री सर चाहिँ नदेखेको मैले, उहाँ हुनुहुन्न?
सँगै हुँदा तपाईँले गीत गाउनुहुन्थ्यो नि त अनि।
आज भरतजीको कविता व्रत छ अरे, आज चाहिँ कविता वाचन गर्नुहुन्न अरे भरतजीले।
कविता बाहेकको अरू केही सर हुनुहुन्न? भरत सर हुनुहुन्छ नि होइन?
हुनुहुन्छ हुनुहुन्छ, सुनिरहनु भएको छ।
भरत दाई हुनुहुन्छ? मौन व्रत छैन होला, बोल्न सकिन्छ है भरतजी।
हजुर हजुर, सबैजनालाई नमस्ते।
नमस्ते। हामीले धेरै सम्झ्यौँ त, मिस गऱ्यौँ त।
आउँदै गरेको
हजुरको खै त केही आएन।
ए आज मेरो त्यो खासै तयारी छैन, त्यही भएर।
भरत भाइले चाहिँ तयारी स्वरूप मलाई एउटा मुक्तक लेखिदिने भनेको थियो, मैले त्यही लेख्दैछु है, भनेको मात्र हो, तर म भन्दिनँ त।
ए हस् दाइ, हस् हस् दाइको जाओस्। हजुर।
बेच्दा देशलाई जानी जानी अन्जान सम्झियो, बेच्दा देशलाई जानी जानी अन्जान सम्झियो, अरूको प्रवाह छैन आफ्नै परान सम्झियो, रसभरी लुकाएर कसार थमाइदिँदा पनि बेच्दा देशलाई जानी जानी अन्जान सम्झियो, अरूको प्रवाह छैन आफ्नै परान सम्झियो, रसभरी लुकाएर कसार थमाइदिँदा पनि खायो कपाकप डकार्यो सम्मान सम्झियो। यति नै हो। के सुनेर बस्नु भएको भन्ने
ए राम्रो एकदमै।
यो आज हामीलाई कमेडी गर्नलाई हाम्रो आशिषजी आउनुहुन्थ्यो कि भनेको म आफै मिक्स गर्नु परिरहेको छ क्या है, एकदमै गाह्रो छ।
त्यही त
आशिषजी,
अब सकौँ हामी 1 घन्टा जति भयौँ।
मैले मेसेज गरेँ।
कसैको केही छ भने जेनरल गफहरू केही महत्त्वपूर्ण कुरा सुन्न छन् भने सुनौँ, अनि अरू
मेरो एउटा महत्त्वपूर्ण सुन्नै पर्ने चाहिँ केही पनि छैन, तर एउटा अघिल्लो उसको चाहिँ अघिल्लै फ्राइडेको नआउनु भएको कोही थियो भने म रिपिट गरिदिन्छु फेरि है। त्यो दाइले त सुन्नुभएको, दाइ त एकदम इन्जोय गर्नुभएको है अरूलाई है, सञ्जनाजीदेखि लिएर सृष्टिजी पनि हुनुहुन्थ्यो होला मेबी है, गिरिशन दाई, राजन दाई हुनुहुन्थेन, म्याम हुनुहुन्थ्यो।
त्यो ल भन्नु नि त के हो, सुनेपछि थाहा हुन्छ।
ओके,
ल सुनिहालौँ न हामीले पनि ल।
तपाईँले सुन्नुभएको मैसित प्रीति लगाउँछु भन्छे भन्नेवाला दाइ। मैसित प्रीति लगाउँछु भन्छे, खान नदिए पनि हेरेरै अगाउँछु भन्छे, कति माथि कि मैसित प्रीति लगाउँछु भन्छे, खाना नदिए पनि हेरेरै अगाउँछु भन्छे, यो जुनीलाई तिम्रै हुँ भन्छे, जसरी नि तिम्रै हातले सिउँदो सजाउँछु भन्छे, मैसित प्रीति लगाउँछु भन्छे। बा आमाले अर्कोसँग लगन पक्का गरेका छन् रे, बा आमाले अर्कोसँग लगन पक्का गरेका छन् रे, बा आमा हुन् जसरी पनि फकाउँछु भन्छे, मैसित प्रीति लगाउँछु भन्छे, खान नदिए नि हेरेरै अगाउँछु भन्छे, म त दुखी हो साह्रै गाह्रो छ भन्छु, म त दुखी हो साह्रै गाह्रो छ भन्छु, दुःख सुख जे परे नि सघाउँछु भन्छे, खानै नदिए नि हेरेर अगाउँछु भन्छे, जसरी नि तिम्रै हातले सिउँदो सजाउँछु भन्छे। हैरान भएर घरकाले कसै गरी मान्दैनन् भनेको, हैरान भएर घरकाले कसै गरी मान्दैनन् भनेको, तिमीले नलगे मै भगाउँछु भन्छे, बा आमाले बा आमा त हुन् जसरी नै फकाउँछु भन्छे, हैरान भएर घरकाले कसै गरी मान्दैनन् भनेको, तिमीले नलगे मै भगाउँछु भन्छे, मैसित प्रीति लगाउँछु भन्छे। यति है।
साह्रै गाह्रो रहेछ सरलाई।
कुरो त यहाँ रहेछ नि त, अघि ऋण
सुन्दर सर भाग्यमान हुनुहुँदो रहेछ, यस्तो मान्छे
भाग्यमानी सर।
नदिएको।
भेटिँदैन। सुन्दर सर साह्रै भाग्यमानी।
चाँडोभन्दा चाँडो म्यामलाई ल्याइहाल्नु पर्यो, एकदमै भाग्यमानी हुनुहुन्छ हाम्रो सर।
म्यामको फोटो पनि पठाइदिनु होला।
अहिले त भिडियो पठायो हुन्छ नाचेको।
भिडियो नि पठाइदिनु होला।
ल अन्तिममा म पनि एउटा थोरै गाउनै चाहेँ, थोरै गाउँछु। मेबी अन्तिम अन्तिमैतिर छौँ होइन त हामी सायद।
लगभग 1 घन्टा हाम्रो भयो।
अब समय पनि
र अन्तिम गीत चाहिँ अब झिझो नमानी सुनिदिनु होला, 3-4 गाइसकेँ त्यही पनि।
होइन, एकदम मिठो गाउनुहुन्छ सर, गाउनु सरको पनि हामी सुन्न चाहन्छौँ।
जसलाई म चाहे त्यो पाउन सकिन, जसलाई म पाए त्यो चाहना होइन, जिउन जीवनसँग सम्झौता गर्दा, जिउन जीवनसँग सम्झौता गर्दा, नचाहे नि विष पिउनु पर्दो रहेछ, नचाहे नि विष पिउनु पर्दो रहेछ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। सँगै जिउने र मर्ने सङ्कल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। सँगै जिउने र मर्ने सङ्कल्प थियो, खै कसले हो हामीलाई दुई किनारा बनायो। अतीतलाई सम्झी नरोइरहनु तिमी, अतीतलाई सम्झी नरोइरहनु तिमी, जति रोए नि भुल्नु त पर्दो रहेछ, जति रोए नि भुल्नु त पर्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ, जहाँ रोए पनि हाम्रो आँसु त मिल्दो रहेछ। Thank you, धन्यवाद।
धन्यवाद सुजनजी।
धेरै धेरै धन्यवाद सबैलाई आजको कार्यक्रममा उपस्थित हुनुभयो।
एकदम मिठो।
सबैलाई तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि यसरी नै उत्साहपूर्वक सहभागीको लागि हामी आशातीत हुनेछौँ र तपाईँको समय जहाँ जसरी बसे पनि शुभ बितोस्। अङ्ग्रेजी नयाँ वर्षले हर्षोल्लास, तपाईँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति लिएर आओस् भन्ने कामना गर्न चाहन्छु हामी सम्पूर्ण नेपाली विद्यार्थी समाज दक्षिण कोरियाको तर्फबाट। र आजको यस कार्यक्रमलाई यही अन्त्य गर्दै यो हाम्रो फेसबुक लाइभ पनि यहीँ बन्द भएको घोषणा गर्न चाहन्छु। र।